प्रश्न आउँछ, नेपालले गुमाएका भूभाग किन फिर्ता नहुने? सन् 1950 को सन्धिको धारा 8 अनुसार 60,000 हेक्टर जमिन भारतले फिर्ता गर्नुपर्छ भन्ने कुरा लेखिएको छ। यो कुरा सारा नेपालीले बुझ्न जरुरी छ। नेपालले गुमाएका भूभाग किन फिर्ता वा स्वतन्त्र नहुने? सन् 1950 को सन्धिको धारा 8 अनुसार 60,000 हेक्टर जमिन भारतले फिर्ता गर्नै पर्छ भन्ने कुरा लेखिएको छ। राजा पृथ्वीनारायण शाहले सञ्चालन गरेका विशाल नेपाल एकीकरण सुरुवात 18औं शताब्दीको सुरुवात सँगै गरेका थिए। एउटा सानो गोर्खा राज्यबाट विस्तार एकीकरण अन्तमा पूर्वमा टिस्टा, हालको बङ्गलादेश, पश्चिममा सतलज, काँगडा, कश्मीरसम्म, उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा देहरादुन, बिहार, दिल्ली नजिक जमुना नदीसम्म 72 सालसम्मको एकीकरण अभियान विस्तार भएका थिए। सुगौली सन्धि पहिले विशाल नेपालको क्षेत्रफल 2,60,000 स्क्वायर मिटर भन्दा धेरै क्षेत्रफल रहेको थियो। बेलायतले भारतमा आफ्नो उपनिवेश लाद्नु अघि भारतमा 630 वटा मुलुक वा राज्य कायम थियो। अङ्ग्रेजको दक्षिण एसियामा आगमनसँगै पाकिस्तान, कश्मीर, बङ्गलादेश, श्रीलङ्का, हैदराबाद, पन्जाब, राजस्थान, असम लगायत सम्पूर्ण राज्यलाई बर्बर आक्रमण गरेर एउटा विशाल भारत बनायो। त्यो सँगै अङ्ग्रेजले नेपालमा माथि पनि बर्बरता आक्रमण गर्यो, तर नेपाली गोर्खालीको मूल मन्त्र कायर हुनुभन्दा मर्नु जातिका सामु केही चलेन। तर भारतमा भने निरन्तर लामो उपनिवेश निवेश गर्यो। सन् 1947 मा बेलायतबाट पाकिस्तान भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकौँ भइसकेको छ। सुगौली सन्धिपछि नेपालको हालको क्षेत्रफल 1,47,181 स्क्वायर मिटरमा खुम्चिएको छ। सुगौली सन्धिमा नेपालले छोड्नुपर्ने जमिन सदाका निम्ति छोड्नुपर्छ भन्ने थियो, तर सन् 1816 को मार्च 4 मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको एक वर्ष नपुग्दै 1816 कै डिसेम्बर 8 मै बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालका राजाले 1818 डिसेम्बर 11 गते त्यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाको लागि नभएको रहेछ भन्ने त एक वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि थाहा पुष्टि भएको छ। 1857 मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860 मा हामीलाई एउटा सन्धि गर्दै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्ला फिर्ता गरेको इतिहास साक्षी छ। सैनिक विद्रोह दबाउन बेलायतलाई सहयोग गरेपछि नेपालले त्यति बेला नै केही भूभाग गुमेको फिर्ता पायो। चीनले हङकङ फिर्ता लिन मिल्ने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, मकाउ पनि चीनले फिर्ता दिन सक्ने। हामीले चाहिँ आज भारतमा अतिक्रमण, भारतले गाभेर राज गरिरहेका उपनिवेश क्षेत्र फिर्ता लिन नपाउने भन्ने हुँदैन। जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागेको मागै छ। इन्डोनेसियाको उपनिवेशका रूपमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरण छन्। तर हाम्रो देशमा चाहिँ जसले माग्नुपर्ने हो उसले मागिरहेको छैन। सन् 1950 को सन्धिकै धारा 1 र 8 मा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता हुनुपर्छ भन्ने लेखिएको छ। बेलायतसँग भएका तमाम सन्धि खारेज हुने कुरा सम्झौतामै उल्लेख छ। सन् 1947 को अगस्त 14 मा पाकिस्तान बन्यो, अगस्त 15 मा इन्डिया बन्यो। ब्रिटिसहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। ती मध्येबाटै सन् 1971मा पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुटिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। त्यति बेला बेलायतसँग कुरा गर्नु पर्थ्यो। सन् 1947 अगस्त 15मा इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग करिब सबै इन्डियामै पर्थ्यो। त्यति बेला एक हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झन्डा फहराएको कुरा इतिहासकारहरू बताउँछन्। त्यसो हुनाले हामीले अहिलेसम्म पनि बेलायतसँग कुरा गर्न सक्छौँ, छाती खोलेर कुरा गर्न सक्छौँ। हामी संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चमा जान सक्छौँ। त्यसबाट पनि भएन भने अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि जानुपर्ने हुनसक्छ। तर हामीले भारतसँग मात्रै पनि कुरा गर्न सकेका छैनौँ। भारतसँग द्विपक्षीय त्रिपक्षीय वार्ता गर्नुपर्थ्यो। जसरी गोर्खा भर्तीपछि सन् 1947मा इन्डियाबाट ब्रिटिसहरू जान लागिरहेका थिए, उनीहरूलाई गोर्खाली फौज चाहिएको थियो। त्यसैले उनीहरूले 1947 नोभेम्बर 9 मा त्रिपक्षीय सन्धि गरे। सोही सन्धिबाटै गोर्खाली सेनालाई विभाजित गरियो। उनीहरूको स्वार्थका लागि गोर्खा सेना विभाजन गर्नका निमित्त सन्धि गरियो, तर जमिन भारतको हातमा छाडियो। अन्तर्राष्ट्रिय न्यायालयले नेपालको पक्षमा फैसला गर्यो भने त्यसको कार्यान्वयन गराउने संयुक्त राष्ट्र सङ्घको दायित्व हो। संसार भनेको भारत मात्रै होइन। अन्तर्राष्ट्रिय न्यायालयले फैसला गरेपछि पनि दिन्न भन्नु त विश्व जनमतलाई स्वीकार नगर्नु हो। अन्तर्राष्ट्रिय न्यायालयलाई नमान्नु भनेको त विश्व व्यवस्थालाई नै नमान्ने कुरा हो। त्यति बेला संयुक्त राष्ट्र सङ्घ गुहारेर फैसला कार्यान्वयन गराउनेतिर नेपाल लाग्न सक्छ। जुन पक्षसँग सन्धि गरेको हो त्यो पक्ष नै रहेन, जुन पक्षसँग सन्धि गरिएको हो त्यो पक्षमध्ये एउटा पक्ष रहेन भने त्यो सन्धिको अर्थ नहुने अन्तर्राष्ट्रिय कानुनमा उल्लेख छ। त्यसबेला पदम शमशेर र मोहन शमशेरले चाहँदा लिन सक्थे, लिन सक्ने अवस्था थियो। सन् 1949मा भारत र भुटानबीच सुगौली सन्धि भए जस्तै नेपालले पनि सन् 1950 जुलाई 31मा भएको नेपाल भारत मैत्री सन्धिबारेका बेला कुरा उठाउन सक्थ्यो। भारत र भुटान बीचको सुगौली सन्धि अनुसार 23 वर्ग माइल जमिन भारतले भुटानलाई फिर्ता गरेको छ। यद्यपि अझै भुटानको जमिन भारतले भाडामा लिइरहेको छ। त्यसरी नै नेपालले पनि बेलायतले छाडेर गएपछिको भूभाग फिर्ता माग्नु पर्दथ्यो भारतसँग। राणाहरूले जमिनको बारेमा कुरा गर्न तुलसी मेहर भन्ने गान्धीवादी नेतालाई महात्मा गान्धी समक्ष पठाए। तुलसी मेहरलाई गान्धीले तपाईलाई यो जमिन लिन सक्नुहुन्छ, लिनुहोस् भने, तर त्योसँग उनले भारतको अङ्ग्रेजको धपाउन यहाँका नेपालीहरूले साथ दिए, ती नेपालीहरूलाई नेपालमा गाभिसकेपछि अङ्ग्रेज धपाउने नेपालीले तपाईँहरूलाई धपाउँदैन सक्छन् भन्ने ग्यारेन्टी छ भनेर प्रश्न गरे। यस्तो कूटनीतिक प्रश्नका अगाडि उनले आन्दोलन हुन सक्छ भन्ने कुरा महात्मा गान्धीले भनिदिए। त्यही कुरा तुलसी मेहरले राणाहरूलाई सुनाए। सन् 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायत बीच एउटा सन्धि भएको छ। सुगौली सन्धि हामी बीच लागू नहुने भएको हुँदा अब नयाँ सन्धि गर्नुपर्छ भनिएको छ। त्यो सन्धिको पनि धारा 8मा सुगौली सन्धि रद्द हुनेछ भनिएको छ। बेलायतले पनि सुगौली सन्धि रद्द भयो भन्ने, भारतले पनि सुगौली सन्धि रद्द भयो भन्ने, त्यसमा नेपालले पनि सही गर्ने अनि जमिन चाहिँ जहाँको त्यहीँ रहने भन्ने हुँदैन। विडम्बना, सन्धि भङ्ग भइसक्यो, जमिन भारतसँगै छ। त्यो कारण पनि कश्मीर विवादसँगै नेपाली भूमि पनि भारतले फिर्ता गर्नुपर्छ। अहिले भारतले पाकिस्तान, भुटान, नेपाल, म्यानमार अथवा बङ्गलादेश कश्मीरको धेरै जमिन उपनिवेश कायम गरेको छ। जबसम्म ती भूभागहरू भारतले फिर्ता गर्दैन तबसम्म कहिले पनि दक्षिण एसियामा शान्तिको कल्पना पनि गर्न सकिन्न। यी इतिहास साक्षी राखेर भन्न सकिन्छ कि भारतले कुनै कुनै दिन त्यो भूभाग आफ्नो मुलुकलाई सुम्पनु पर्ने हुन्छ।
यसबाट प्रुफ हुन्छ कि एउटा सानो कश्मीर विगत 69 वर्षदेखि स्वतन्त्रताका लागि लडाइँ लडिरहेका छन्। त्यहाँका मानिसहरू कहिले स्वतन्त्र हुन्छन् त्यो परको कुरा भयो। हाम्रो नेपालले सन्धि अनुसार गुमाएको भूमि सन्धि पछाडि सन्धिबाट गुमाएको भूमि पाएको भए पनि आफ्नो गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर आवाज बुलन्द न त कुनै राजनीतिक दलले नै गरेको छ, न त कुनै कश्मीरी जनताको जस्तो सङ्घर्ष नै नेपालबाट भएको छ। कश्मीरले आफ्नो स्वतन्त्र पाउँदा हामीले पनि हाम्रो गुमाएको भूभाग पाउनुपर्छ। न्यायको आन्दोलनका खातिर हिजो इतिहासमा हाम्रो पुर्खाले नाङ्गो खुकुरी नचाहेर बेलायती आधुनिक हतियारले सुसज्जित सैन्य बलमाथि 5 मोर्चामा छलकपटपूर्ण तवरले दुईवटा लडाईँ जितेको थियो भने अन्य ठाउँमा पुनः फर्केर लडाईँ लड्न सक्ने आँट पनि गरेनन्। आज जुन हाम्रो गुमेको भूमिको लागि खबरदारी आन्दोलन हुन आवश्यकता छ, साथै नेपालको अहिले राजनीतिक दलले पनि छिमेकी मुलुक भारत रिसाउला भनेर हाम्रो सत्ता बर्बाद हुन्छ भनी होइन, राजनीति मुलुकका लागि हुनुपर्छ र हाम्रो गुमेको भूभागको लागि नेपालले पनि अब त्यो पहल गर्नुपर्ने नै हुन्छ। सत्तामा नपुगुन्जेल ठुला ठुला राष्ट्रियता राष्ट्रवादको नारा लगाउने अनि सत्तामा आसीन भएपछि चुपचाप अरूले थाहा पाउलान् कि भनेर बस्ने हाम्रो राष्ट्रिय राजनीतिक दलको परिपाटी रहिआएको छ। त्यो नितान्त नेपाली हितमा छैन। सुगौली सन्धिको बारेमा हिजो खुबै एमाले कुनै बेला कुरा उठाएका थिए, तर जब सत्तामा पुगे अहिले एमाले लगायत कुरा उठाउनेहरू त्यो मुद्दालाई स्थगन गरेको पाइन्छ। जनयुद्ध मार्फत माओवादीले धेरै उथलपुथलका साथ सुगौली सन्धिको विरोध गरेर आफ्नो राष्ट्रियता, स्वाभिमान, राष्ट्रभक्ति सन्देश भारतलाई विस्तारवाद भनेर सङ्गीन आरोप लगाउँदै थियो। तर सरकार वा सत्तामा गएपछि अहिले त्यो सुगौली सन्धिको बारेमा चुपचाप छन्। पार्टीको नेतृत्व, पार्टीका सम्पूर्ण कार्यक्रम नै ठप्प झैँ छ। अहिले आर्जन गरेको नेपाल वास्तविक नेपाल होइन। हाम्रो सिमाना धेरै भारतमा अतिक्रमणमा छन्, जुन विभिन्न कालमा भएको राष्ट्रियता स्वाभिमानको खातिर हाम्रो बलबुताले भ्याएसम्म सुस्तावासी, लिपुलेख, कालापानी आदि क्षेत्रमा जनताले आफै आफ्नो सिमाना रक्षा गरिरहेका छन्। तर ठुला ठुला गर्जनसहित आएका राजनीतिक दलले ती कुराहरूलाई आजसम्म अझैसम्म उठाउन सकेका छैनन्। राजनीतिक दलले अझैसम्म नाकाबन्दी भारतले गरेको होइन भन्ने पनि गरेका छन्। नेपाली जनताले ती दलप्रतिको धारणा अब के मान्ने? हामीले अर्काको एक इन्च जमिन पनि चाहिँदैन र एकजना नागरिक पनि चाहिँदैन, तर इतिहासमा वीर पुर्खाले आर्जन गरेको हाम्रो भूमि हामीलाई फिर्ता चाहिन्छ। हामीले भिख होइन मागेको होइन, हामीले चाहिँ हाम्रो मातृभूमिमा खोजेका हौँ। पत्रकार मनोज कुमार आरसी ले ग्रेटर नेपाल नामक पुस्तक एउटा डकुमेन्ट्री बनाएका थिए, जुन डकुमेन्ट्रीलाई सेन्सरले धेरै दुःख दियो। बल्ल बल्ल पास भए पनि हलचल हलमा लगाउनका लागि उनले लाखौँ कोसिस गरे, चलाउनका लागि सम्पूर्ण तयारी गरे। तयारी सकेर भोलि बिहानबाट नेपालको हलमा चल्नेवालामा रहेको केही टिकट समेत बुक भएको त्यो डकुमेन्ट्री तत्कालीन मन्त्री वामदेव गौतमलाई भारतीय राजदूत रञ्जित रेले धम्कीसहित तत्काल हलमा नचलाउन चेतावनी दिएपछि राति 12 बजे नै त्यो डकुमेन्ट्री हलमा प्रसारणका लागि रोक लगायो। निकै निन्दनीय कुरा, हाम्रो पुर्खाको इतिहास अनि हाम्रो उपनिवेश जमिन फिर्ता हुनुपर्ने भनेर सामान्य एउटा डकुमेन्ट्री बनाएर चलाउन लाग्दा पनि दिल्लीमा फलानु यो गर्यो भनेर भारतीय र अन्य अधिकारीलाई जानकारी दिएर हाम्रो स्वाभिमानको परिचय हाम्रो राजनीतिक दलको कार्यकर्ता जो नेताहरूले गर्ने परिपाटी छ, आखिर त्यो कहिलेसम्म त्यो अन्याय अत्याचार सहेर बस्ने? के हाम्रो इतिहास छैन, परिचय छैन? के भारत बिना हामी नेपाली एक सेकेन्ड पनि बस्न सक्दैनौँ?
बाँच्न सक्दैनौँ? के हाम्रो राजनीतिक दलका कार्यकर्ताहरू पनि भारतका जय जयकार नगरी उनीहरूको मुखमा माड लगाउन नै सक्दैन? हामी आफै जिउन सक्दैनौँ? राजनीतिक गर्नेका लागि अरू पनि देशमा यस्ता हुने गरेका छन् भने अब त्यसैले हामीले यो सन्धिलाई जुन कुरा न्यायको लागि हिजो इतिहासको त्यो पुर्खाले नाङ्गो खुकुरी देखाए, नचाहेर बेलायती आधुनिक हतियारले सुसज्जित सैन्य बलमाथि 5 मोर्चामा पूर्ण तवरले लडाइँ, दुईवटा लडाइँ जितेको थियो भने अन्य 3 ठाउँमा पुनः फर्केर लडाइँ लड्ने आँट पनि गर्न सकेनन् अङ्ग्रेजहरूले। आज हाम्रो जुन घुमेको भूमिको लागि खबरदारी आन्दोलन हुन आवश्यकता छ। साथै अहिले राजनीतिक दलले पनि छिमेकी मुलुक रिसाउला भनेर हाम्रो सत्ता बर्बाद हुन्छ भनी जुन कुरा भन्न सकेको छैन, त्यसको लागि आवाज उठाउन पर्ने देखिन्छ। दशकौँदेखि दार्जिलिङ भएको गोर्खाल्यान्डको आन्दोलनमा 3000 भन्दा धेरैले ज्यान गुमाएका छन्। उनीहरूको मागलाई विभिन्न चरणमा साम दाम दण्ड भेद अपनाएर भारतले दार्जिलिङको अगुवा आन्दोलन नेतृत्वलाई मुखमा बुझो लगाएर राखेका छन्। त्यो नियति त्यहाँको आम 75% नेपाली भाषी जनतालाई मात्रै थाहा छ। आन्दोलनको प्रतिवाद सुभाष घिसिङले दार्जिलिङको बारेमा धेरै आन्दोलन उनले नेपालको राजालाई हामी तपाईँको रौती हौँ भनेर राजालाई चिठी लेखेनन् कि? नेपाली काङ्ग्रेसको स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पत्र लेखेनन् कि? अन्तमा नेपालबाट कुनै सहायता नमिलेर भारतीय सुप्रिम कोर्टमा दार्जिलिङको बारेमा मुद्दा पो हालेनन् कि? अन्तमा अदालतले त्यो राजनीतिक इस्यु भएको बनाएर मुद्दाको फैसला दिएर अन्तत घिसिङको गोर्खाल्यान्डको नेपालमा गाभ्ने सपना त्यसै हराएर गयो। अहिलेसम्म पनि जनताले आफ्नो आन्दोलन जारी रहेको बताए पनि नेतृत्वदायी भूमिका निभाउने व्यक्तिलाई वेस्ट बङ्गालको कलकत्ताको चिफ मिनिस्टर ममता बेनर्जीले गोर्खा जनमुक्ति मोर्चा गोजमु पार्टी विभिन्न इस्युहरू भिराएर मुखबन्द गराई गोर्खाल्यान्डको मागलाई अहिले चुपचाप गराउन लगाएकी छिन्। भारतले दार्जिलिङलाई गोर्खाल्यान्ड दिनु भनेको पुनः नेपालमा दार्जिलिङ गाभ्नु सरह मान्दछ। त्यो हकमा नेपालले आफ्नो भूमि, आफ्नो आम नागरिक हुनुको नाताले कश्मीरमा पाकिस्तान सहयोग गरेको अवस्था थियो। त्यो मुद्दा किनारा लगाइसक्यो वा नेपाललाई पनि आतङ्कवादी सङ्गीन आरोप लगाएर बर्बर काश्मीर जस्तै हत्या हिंसा भारतको हुने थियो होला। पुर्खा नासोको रूपमा अदम्य साह, वीरगाथा, अमर त्याग, बहादुर पहिचान, रगतको थोपा थोपाबाट साटेको त्यो दार्जिलिङ, सिक्किम, देहरादुन, सतलज, कुमाउँ, गढवाल, यमुना आदिदेखि सिंह भूभाग हामीले पाउनुपर्छ। हटेर होइन डटेर वीर बहादुर हाम्रो पुर्खाको थोपा थोपा रगत पसिनाले सिन्चित त्यो भूमिले पुर्खाले हामीलाई अहिलेसम्म गिज्याइरहेका छन्। जबसम्म फिर्ता लिँदैनौँ तबसम्म हामीलाई धिक्कार्नेछन्। पुर्खाको सम्पत्तिको हामी हकदार हुनुको नाताले आज आम पूर्व पश्चिम उत्तर दक्षिणको नेपालीहरूले काँधमा त्यो जिम्मेवारी रहेको छ। हाम्रो जमिनलाई चाहियो, नत्र जस्तोसुकै चुनौती सामना गर्न पनि हामी तयार हुनुपर्छ, जसरी इतिहासमा हाम्रो पुर्खाले गरेका थिए। यसमा लेखक हेमचन्द्र राईको विचार तथा विभिन्न पत्रपत्रिकाहरूबाट साभार गरिएको हो। यस्तै ताजा र खोजमूलक जानकारीहरू यहाँहरूलाई मनपर्छ भने मेरो युट्युब च्यानल न्युज क्याप्सुललाई सब्सक्राइब र सेयर गरिदिनुहोला। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।